नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 27.14 अङ्कले बढेको छ, जुन चाहिँ 1.01% हुन आउँछ। र आजको दिनमा हामी ट्रेडिङ प्याटर्न हेर्ने हो भने चाहिँ आज एउटा राम्रो अप ट्रेन्ड चाहिँ फलो गरेको देखिन्छ, जहाँ चाहिँ पहिलो केही 2 घन्टा जतिमा चाहिँ 2700 को बिन्दुमा पुगेर बजार अलिकति करेक्सन हुँदै केही टाइमसम्म चाहिँ साइडवेज भएको थियो र त्यसपछि फेरि चाहिँ अलिकति घट्न चाहिँ पुगेको हो। नभए चाहिँ बजार आज ओभरअलमा हेर्दाखेरि एकदमै पोजिटिभ देखिएको छ। आजको दिन हेर्ने हो भने 212वटा चाहिँ कम्पनीहरूको मूल्य बढेको छ भने 34वटा कम्पनीको चाहिँ मूल्य आज घटेको छ। त्यसै गरी टप गेनरको कुरा गर्छौँ भने CORBL, GRDBL, SAPDBL, NMIC र क्रिस्ट लघुवित्त लगायत जस्तै GLBSL, SMHL, NRN, Hathi, SL, BSL यी कम्पनीहरू चाहिँ आजको टप गेनरमा आएका छन् भने टप लुजरको कुरा गर्छौँ भने आज BHL, win लघुवित्त, NIBL, STF, ANLB, USHEC यी कम्पनीहरू चाहिँ आजको टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्ने हो भने BHL, NRN, Radhi, CHTC, HRL यी कम्पनीहरूको चाहिँ टर्नओभर धेरै आएको छ, अर्थात् रकम धेरै आएको छ है त। अब भोल्युमको आधारमा हेर्ने हो भने चाहिँ BHL, NGPL, HIDCL, Radhi र HIDCL को प्रमोटर सेयर। सो HIDCL चाहिँ केही मोमेन्टम चाहिँ देखिरहेको अवस्था छ अहिले। ट्रान्जेक्सन वाइज हेर्ने हो भने BHL, NGPL, HRL, निफ्रा र राधी यी कम्पनीहरूमा ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ र मार्केट बढ्दै गर्दाखेरि 8.54 अर्बको चाहिँ टोटल टर्नओभर आएको छ है। अब हामी नेप्से सब इन्डेक्सको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्स आज 0.48%ले बढेको छ। त्यसै गरी जम्मा दुईटा ब्याङ्किङहरू चाहिँ आज घटेको छन्, बाँकी सबै 17वटा चाहिँ बढेको छ। र ब्याङ्किङ इन्डेक्स एउटा ठुलो सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ नेप्सेलाई राम्रो मद्दत पुर्याएको पनि हामी हेर्न सक्छौँ। दुईवटा घटेको चाहिँ कुन कुन हो भन्दाखेरि एउटा चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क अर्थात् कृषि विकास ब्याङ्क, त्यसपछि LSL, यी दुईटा चाहिँ आज चाहिँ। अनि एउटा फन फ्याक्ट तपाईँहरूलाई सेयर गर्न चाहेँ, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क नाम चाहिँ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क छ, तर ब्याङ्किङ इन्डेक्समा कमर्सियल ब्याङ्किङमा किन आइरहेको छ भनेर यदि तपाईँहरूको मनमा जिज्ञासा छ भने चाहिँ हो चाहिँ के भन्दाखेरि हामीले यो ब्याङ्कहरूलाई जति पनि यो ब्याङ्किङ, डेभलपमेन्ट र फाइनेन्स यी कम्पनीहरू हामीले छुट्याएका छौँ, यो चाहिँ on the basis of their paid up capital हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नाममा चाहिँ यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हो, तर यसको पेड अप यति धेरै छ कि यसलाई चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कसँग तुलना गर्नै मिल्दैन क्या, यसलाई कमर्सियल ब्याङ्कसँग तुलना गर्नुपर्छ र यो त्यही वर्गमा पर्ने ब्याङ्क भएको कारणले गर्दाखेरि चाहिँ यो कमर्सियल ब्याङ्कमा आएको हो है। एउटा फन फ्याक्ट तपाईँहरूलाई चाहिँ सेयर गरिहालेँ मैले। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ भने सबै डेभलपमेन्ट ब्याङ्कहरू आज बढेको छ र धेरै राम्रो तरिकाले बढेको छ, 2.46%ले बढेको छ सायदै। ओके, सो सबसे धेरै इन्भेस्टमेन्ट त्योभन्दा त्यसपछिको अर्को सबसे धेरै बढ्ने भनेकै डेभलपमेन्ट ब्याङ्क रहेछ र यसमा त हामीले खासै करेक्सन पनि देखेको छैन। अलमोस्ट 5556 मा पुगेर चाहिँ बजार अलिकति 5550 भन्दा अलिकति थोरै आएको मात्रै हो। एकदमै राम्रो मोमेन्टम देखिएको छ डेभलपमेन्ट ब्याङ्कमा है। र यसको कारण पनि केही छ, किनभने जुन हिजो अस्तिसम्म चाहिँ जुन प्लेयरहरूले फाइनेन्स उडाइरहेका थिए त्यो अहिले उनीहरू चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर सिफ्ट भएका छन्। अब किन भए त्यो सिफ्ट रोटेसन, सेक्टर रोटेसन जहिले हुन्छ हेर्नुहोस्, उनीहरूसँग फाइनेन्स मात्र होल्डिङमा हुँदै हुँदैन क्या, जहिले फाइनेन्स उनीहरूलाई फाइनेन्स बेच्नु थियो, फाइनेन्स गरायो, अहिले डेभलपमेन्ट ब्याङ्कमा अब चलखेल गरेर उनीहरूलाई त्यहाँ कारोबार गर्नु छ, अब त्यो बेच्नु छ किन्नु छ त्यो यो भिडियोको सरोकारको कुरो होइन होइन। तर अहिले चाहिँ चलखेल डेभलपमेन्ट ब्याङ्कतिर धेरै देखिएको छ। सो यो पालिको बुलमा चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर चाहिँ आँखा चाहिँ गडाएर राख्नुपर्ने अवस्था छ। यदि हामी ट्रेडिङ गर्ने हो भने हामीले जुनै पनि सेक्टरमा अपर्च्युनिटी हेर्नु बित्तिकै हामीले ग्र्याब गर्ने हो है। यही डेभलपमेन्ट नै चलाउँछु होइन, फाइनेन्स नै किन्छु, फाइनेन्स मात्र उठ्छ भन्ने त्यस्तो चाहिँ हुँदैन है। अब होटेल एन्ड टुरिज्मको कुरा गर्छौँ भने 1.99%ले बढेको छ, यो पनि राम्रै अङ्कले बढेको हो होइन। र यो धेरै जसो त बढिहालेको थियो, त्यसपछि साइडवेज नै गएको र अल the way सबसे टपमा चाहिँ गएर मार्केट टुङ्गेको हो। यो एकदमै राम्रो मोमेन्टम देखिएको सङ्केत हो।
हाइड्रो पावर त्यसै गरी कुरा गर्नुहुन्छ भने चाहिँ हाइड्रो पावरको चाहिँ ट्रेडिङ प्याटर्न चाहिँ नेप्से सरह छ, 1.47%ले बढेको छ। इनिसियलमा चाहिँ अलिकति बढेको थियो, त्यसपछि अझ बढ्यो, त्यसपछि अलिकति करेक्सन भएर चाहिँ हाइड्रो पावर अलिकति तलै आएको छ, तर स्टिल राम्रो मोमेन्टम छ। इन्भेस्टमेन्ट 2.71%ले बढेको छ है, सबसे धेरै बढेकै आज यो इन्भेस्टमेन्ट हो, जसमध्ये चाहिँ यो निफ्रा भयो, सिएसडिसी भयो, यस्ता कम्पनीहरू चाहिँ रहेका हुन्छन्। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने 0.81%ले बढेको छ। म्यानुफ्याक्चरिङ 1.22%ले बढेको छ होइन। र म्यानुफ्याक्चरिङहरू भनेको चाहिँ राम्रो कम्पनीहरू यसो हेरेर होइन खरिद गरेर भविष्यको लागि राख्न सक्नुहुन्छ क्या, लङ टर्मको लागि। इन्भेस्टमेन्टमा पनि राम्रो कम्पनीहरू छ, जस्तै सिएसडिसी राम्रै कम्पनी हो, यसले राम्रै दिएको हुन्छ होइन। त्यसपछि अहिले हेर्नु न यसको मूल्य 2600 छ क्या। अब मैले नै आइपिओ भर्दाखेरि आइपिओ परे पनि थियो होइन, मैले चाहिँ लगभग 1000को हाराहारीमा बेचेको थिएँ होइन। अहिले हेर्नु त त्योभन्दा 1600 माथि पुगिसक्यो क्या है। यसो राम्रो कम्पनीहरूको भविष्य जहिले राम्रै हुन्छ होइन। So CSDC still very good value to buy होइन। त्यसपछि सिआइटी पनि राम्रै छ, तर सिआइटीको चाहिँ अब अलिकति डिभिडेन्ड हिस्ट्री चाहिँ त्यस्तो बवाल चाहिँ छैन होइन, जुन अब सिएसडिसीको फ्युचर पोटेन्सियल धेरै राम्रो भएको कारणले गर्दा भयो, किनभने भर्खरै नयाँ नयाँ लिस्टिङ भएको कम्पनी हो, यसले पनि 2 वर्ष भयो होला सायद डिभिडेन्ड दिन थालेको होइन। त्यसपछि निफ्रामा त अब खासमा यो सेक्टर चम्क्या भएर चम्क्या, यसको पेडअपै धेरै छ, बिजनेस पनि राम्रै हो, नराम्रो चाहिँ भन्न मिल्दैन। एनआरएन पनि राम्रो गरिरहेको छ होइन। सो यी कम्पनी यो म्यानुफ्याक्चरिङ भयो, यिनीहरूमा चाहिँ लङ टर्मलाई चाहिँ लगानी लगाउन सकिन्छ होइन। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने 0.6%ले बढेको छ। म्युचुअल फन्ड 0.07%ले घटेको छ। नन लाइफ 1.07%ले बढेको छ। अदर इन्डेक्स 0.61%ले बढेको छ होइन। ट्रेडिङ इन्डेक्स 0.64%ले घटेको छ है। अब यिनीहरू चाहिँ भए नेप्से सब इन्डेक्सको कुराहरू। अब चाहिँ बजारमा टेक्निकली के कस्तो चाहिँ अवस्था रहेको छ त्यो बारेमा हामी आज अब फर्दर भिडियोमा चाहिँ छलफल गर्नेछौँ। पहिलो चाहिँ मैले भन्न चाहेँ, हामीले पहिला पनि भिडियोमा भनेका थियौँ, 2650देखि लिएर 2700सम्म चाहिँ एउटा सपोर्ट र रेजिस्टेन्स छ एउटा होइन। अब जो जतातिर पनि ब्रेकआउट दिने चान्सेस चाहिँ छ। अब लगभग तपाईँको 5 दिनसम्म घट्दै गएको बजार, लगभग रातो रातो क्यान्डल बनेको बजारमा एउटा आज हरियो देख्न पाइयो, राम्रै कुरा भयो होइन। सो र भोल्युमले पनि एकदमै राम्रो साथ दिएको छ, भोल्युमले फेरि साथ नदिएको पनि होइन है। हेर्नु राम्ररी हेर्नुहुन्छ भने चाहिँ जुन जुन प्रायः चाहिँ बढेको दिन चाहिँ भोल्युम बढ्दै नै गएको छ क्या। जस्तो यो दिन त अब एकदमै घटाएको थियो, त्यही भएर यो पालि चाहिँ अब यस्तो यस्तो सिचुएसन लगभग बटम लागेर उठ्ने बेलामा चाहिँ कहिले भोल्युम नै आउँदैन क्या। तपाईँले हिस्ट्री जहाँ पनि हेर्नु होइन, जस्तै यहाँ यहीँ इक्जाम्पल हेर्नु होइन, यहाँ पनि भोल्युम थोरै थोरै आएको थियो, त्यसपछि बढ्न थाल्यो हो होइन, त्यस्तै हुन्छ क्या। तर एकचोटि बढ्यो, अलिकति मान्छेहरूलाई अलिकति लगानी गर्ने नगर्ने बारेमा अलिकति हिचकिच थियो भने भोलिको दिन फेरि बढ्दियो होइन, अलिकति भोल्युम बढ्यो, भोल्युमले साथ दियो, फेरि बढ्दियो होइन, अझ भोल्युमले साथ दियो, घट्दै गर्दाखेरि भोल्युम थोरै आयो, राम्रै कुरा हो, पोजिटिभ कुरा हो, फेरि बढ्यो, फेरि अलिकति मान्छेहरूलाई अब भोलि पनि घट्ने पो हो कि भन्ने भयो होइन। र हेर्नु त यो मजाले बढिरहेको थियो, त्यही भएर भोल्युम पनि धेरै आयो। लास्ट आवरतिर अलिकति सेलिङ प्रेसर भएर चाहिँ यस्तो खालको इन्भर्टेड ह्यामर बन्न पुगेको हो होइन। तर स्टिल यो एउटा सुटिङ स्टार क्यान्डल भनौँ अथवा इन्भर्टेड ह्यामर भनौँ, यसले पनि मार्केटले चाहिँ राम्रै सङ्केत दिएको होइन। अब युजली चाहिँ हामीले टपमा यस्तो स्पिनिङ सुटिङ स्टार बन्यो भने चाहिँ मार्केट घट्छ भन्ने एनालिसिस हुन्छ, त्यो चाहिँ एकदमै सत्य पनि हो। नभन्दै लगभग 5 दिन त घटेकै त हो नि होइन। यो दिन राम्रै बियरिस भयो, त्यसपछि हेर्नु त लगभग तल तपाईँको 2633सम्म आएकै हो होइन। र त्यसपछि फेरि मार्केट रिकभर भएर चाहिँ बजार लगभग अहिले हामी 2700को रेजिस्टेन्सलाई छोएर अलिकति तल आएको छौँ। भोलिको दिनमा 2700 ब्रेकआउट गरेर जान्छ भने स्टिल एउटा माथितिर ब्रेकआउट भयो भन्न सकिन्छ। बोलिङ्गर ब्यान्ड अनुसार पनि त्यही नै देखिन्छ है त। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ रेन्ज चाहिँ धेरै छ, अनि मैले भन्दै आएको छु यो खुम्चिन अझै बाँकी छ है, अझै बाँकी छ। र जति खुम्चिँदै जान्छ त्यति स्ट्रङ एउटा चाहिँ ब्रेकआउट हुने चान्सेस हुन्छ। कि ठुलोलाई पनि खुम्चाउन सक्ने कि त ठुलै क्यान्डल बन्दै बढ्नु पर्यो होइन, नभए चाहिँ केही टाइम साइड जुन तरिकाको भोल्युम आइरहेछ यो चाहिँ केही टाइमसम्म चाहिँ यही लेभलतिर जाने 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 अनि बल्ल त्यही एभरेजिङ गर्दाखेरि चाहिँ यो बोलिङ्गर ब्यान्ड खुम्चिँदै जान्छ र बल्ल ब्रेकआउट दिने चान्सेस हुन्छ होइन। तर आजको भोल्युम त धेरै नै राम्रो आएको है। अब अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्ने हो भने चाहिँ एमएसिडीमा बाई सिग्नल स्टिल भ्यालिड छ र हिस्टोग्राममा पनि बाई सिग्नलतिर हिस्टोग्राम बढ्दो क्रममा छ, यसले चाहिँ पोजिटिभ सङ्केत नै गर्छ है। जब मार्केट बढ्न थाल्छ होइन, ओभरअलमा एमएसिडी जहिले एकुरेट हुन्छ क्या है। जस्तो अहिले अब किन्ने नकिन्ने बारेमा तपाईँलाई अलिकति हिचकिच छ भने तपाईँ ल जस्तै यही डेटा हेर्नुहोस्, बाइक सिग्नल आयो यहाँनिर, अब घट्यो पनि बढ्यो पनि घट्यो पनि बढ्यो पनि, तर ओभरअलमा हेर्नु न बाइक सिग्नल आएकै बेला तपाईँले किन्नुभयो भने तपाईँले के गयो तपाईँको, ल अलिकति गयो तर तपाईँले होल्ड गर्नुभयो भने तपाईँले कतिको कमाउनु भयो त है। जस्तो फर इक्जाम्पल ल बाइक सिग्नल आएकै दिन किन्नु भयो अरे होइन, यही दिन किन्नु भयो होइन, र यो दिन किन्ने सोच्नुभयो र भोलिपल्ट किनिदिनु भयो अरे, ल मानौ टपमै किन्नु भयो, यहाँबाटै किन्नु भयो अरे, र स्टिल तपाईँले कति पर्सेन्ट, लगभग 10%को त वृद्धि गर्ने भएको होइन। 10% त कुनै ब्याङ्कले दिँदैन, त्यो पनि एक एनुअल रिटर्न हो त्यो। यो त कति दिनको रिटर्न भन्नुहुन्छ यहाँ, यो फर इक्जाम्पल यहीँ किन्नुभयो भने लगभग तपाईँको जनवरी 7मा खरिद गर्नुभयो होइन, फेब्रुअरी एक महिना भयो, ल एक महिना समथिङ डेज होइन, लगभग 2 महिना त भन्न मिल्दैन, ल मानौ 2 महिना, 2 महिनामा तपाईँको लगभग 10%को वृद्धि होइन। अब हामीले यसलाई क्यालकुलेटै गर्ने हो भने के भयो भन्दाखेरि ल 2 महिना लगाएर हामीले 10% कमायौँ होइन। अब यसलाई चाहिँ एक महिना गर्नुहुन्छ भने अब 5% भनौँ न महिनाको, सो 5 इन्टु 12 गर्नु त है, तपाईँले यसरी यो रिटर्नले त तपाईँले 60%ले कमाउनु भयो नि त होइन। अब यस्तो हो, सदा हरेक महिना कमाइन्छ भन्ने हुँदैन होइन, तर जुन दिन आउँछ यस्तो मौकाहरू तपाईँले यस्तो कतिवटा 12वटा भन्दा धेरै ट्रेड पाउनुहुन्छ क्या एक वर्षभरिमा है। सानोतिनो ट्रेड, अब सबै सेक्टर, अब यो एभरेजमा पो 10%ले बढ्यो, तपाईँले एउटा सेक्टर राम्रो स्क्रिप्ट चुज गर्नुभयो भने तपाईँले त 20% लगभग 30% 40%को नि वृद्धि हासिल गर्न सक्नुहुन्छ होइन। सो यो प्रकारको चाहिँ ट्रेडिङहरूलाई चाहिँ तपाईँले ध्यानमा राखेर ट्रेड लिनुभयो भने चाहिँ तपाईँले आफ्नो क्यापिटल गेन राम्रो तरिकाले गर्न सक्नुहुन्छ है। यो कुराहरूको बारेमा तपाईँलाई आइडिया छैन, नयाँ हुनुहुन्छ भने चाहिँ कमेन्टमा बताउनु, हाम्रो अडियन्स पनि धेरै छैन, मैले पर्सनली तपाईँहरूलाई एडभाइस दिनेछु है। यो कुराहरू चाहिँ सबै हामी सबै लगानीकर्ताहरूले चाहिँ अलिकति अब हामीले फलो गर्नुपर्ने भनेको चाहिँ युएस स्ट्यान्डर्डको तरिकाहरू हो। यो जति पनि टेक्निकल एनालिसिस छ होइन, हो यो धर्के यताउता भन्नुभन्दा पनि हामी टेक्निकली बजारमा एउटा मोमेन्टम खोजेर ट्रेड लिउँ न होइन, किनभने इन्टरनेसनली पनि बजारमा यो आएको भनेको युएसबाट हो। अब मैले युएस भन्न खोजेको होइन, मैले क्यापिटलिजमबाट आएको कुरा हो। यो जति पनि यो चाहिँ पुन्जी बजार भन्छौँ हामी, क्यापिटल मार्केट भन्छौँ, यो आएको त क्यापिटलिजमबाट हो। र यो फलो जहाँ भएको छ तिनीहरूकै प्याटर्नमा चल्ने हो क्या। यहाँ सेन्टिमेन्ट, पोलिटिक्स इन्स्टेबिलिटीले धेरै ड्रिभ गर्छ, तर यो यसै पनि बजारलाई मौका चाहिए हुन्छ क्या। यो सबै टेक्निकली चाहिँ सबै रिफ्लेक्ट हुने कुराहरू हुन् है। भोलि राजा यताउता भनेर मार्केट घट्ला बढ्ला होइन, तर यो सबै यो इन्डिकेट गरेकै हुन्छ क्या, सबै इन्डिकेटरमा देखिन्छ, त्यो अनुसारले हामी चल्ने हो। हेर्नुहोस् है, यदि यहाँ बाई सिग्नल आयो भने यत्रो सेन्टिमेन्ट त तलमाथि हुँदाखेरि किन बढ्यो त अन्तिममा होइन? किन भन्दाखेरि मार्केटलाई बढ्न घट्न बाहना मात्र चाहिन्छ क्या। यहाँ पुगेर किन घट्यो भन्दाखेरि एउटा बाहनाले घट्यो, यसै पनि मार्केट बढेपछि घट्नु नै पर्छ होइन, एउटा प्रफिट बुकिङ आउँछ आउँछ, मान्छेलाई बाहना चाहिएको, मार्केटलाई पनि बाहना चाहिएको र त्यही भएको है। त्यसै गर्दा अब अहिले पनि हेर्नुहुन्छ भने चाहिँ अब जस्तै अब बाई सिग्नल आएको छ होइन, बाई सिग्नल आएको त कहिले हो, लगभग अप्रिल 2मै आएको हो, ल 3मा पनि तपाईँले किन्नुभयो भने तपाईँले अहिले कति नै घाटा बेहोर्नु परेछ, तर स्टिल ल ठिक छ, अहिले त स्टिल तपाईँले अप्रिल 3 भन्दा त राम्रै मूल्यमा पाउँदै हुनुहुन्छ नि त। सो किन नकिन्ने त, अहिले नै किन्ने हो है। र किनिसकेपछि अब छिट्टै अरू इन्डिकेटरले पनि राम्रै मोमेन्ट देखाइरहेको छ। एउटा अझै इन्डिकेटर आरएसआई लगाएर पनि हेरिहालौँ होइन। स्ट्रेन्थ चाहिँ ल आज 50 पुग्यो, 40भन्दा माथि र 80भन्दा तल हुन्छ। अब 80को कुरा त छोडिदिउँ, 80 हुनु भनेको के हो भन्दाखेरि सेचुरेट जोनमा जानु हो। त्यहाँ बढ्यो भने एकदमै ठुलो तरिकाले बढिदिन्छ होइन। जस्तो यहाँनिर हेर्नु न, यहाँनिर के भयो, यहाँ सेचुरेसन धेरै बढिसकेको थियो, अब बढ्यो भने के भयो, भत्तै बढिदिन्छ कि भने रिभर्सलको चान्सेस हुन्छ। तर के भयो भोलिपल्ट भत्तै बढ्थ्यो, त्यो रिस्क लिएको हो नि त यहाँनिर होइन। सो आरएसआई यहाँसम्म जाँदाखेरि त टन्नै इन्डिकेसन दिइसक्यो नि त, अब है रिभर्सल हुने चान्सेस एकदमै स्ट्रङ छ, बढ्यो भने भत्तै बढ्छ, नभए स्ट्रङ हुँदैछ है रिभर्सल भनेर कति सङ्केत गर्यो। आरएसआईको मिनिङै त्यही हो क्या है। मैले चाहिँ हामीले बुझ्ने भाषामा भन्दैछु आरएसआईको नेचर कस्तो हुन्छ है। तर तपाईँहरूले अब इनडेप्थ टेक्निकल्ली चाहिँ जानुहुन्छ भने यसको फर्मुला के कस्तो हुन्छ त्यसबारेमा पनि तपाईँहरू सोध्नुहुन्छ भने म भिडियो बनाइदिन्छु, नो डाउट होइन। तर आरएसआईलाई चाहिँ कसरी लिने, कसरी एनालिसिस गर्दा आफूले चाहिँ कसरी बुझ्ने भन्दाखेरि 40भन्दा माथि हुन्जेलसम्म चाहिँ स्टिल तल आयो भने त हो कहिले घट्यो भने झन् धेरै घट्छ कि भने झन् धेरै रिभर्स हुने दुईवटा प्रोभाबिलिटी बढेर जान्छ क्या। माथि हुँदाखेरि कि बढ्यो भने वात्त बढ्छ कि रिभर्स हुने चान्स पनि बढ्दैछ है सँगसँगै। त्यस्तै तल जति तल जान्छ घट्यो भने झन् धेरै अङ्कले घटिदिन्छ। जस्तो थोरै यहाँ हेर्नु, यहाँ लगभग कतिमा थियो, यो बेस्ट इक्जाम्पल है, यो चाहिँ 37मा थियो। 37मा पुग्नु भनेको रिभर्स हुन सक्ने चान्सेस हो, तर घट्यो भने धेरै घट्छ भन्ने कुरा हो क्या। सो त्यही भएन त, घट्यो भने धेरै घट्छ, घट्यो पनि धेरै होइन। स्टिल हामी यो एरिया भनेकै त्यही हो क्या, रिभर्स हुन्छ कि त धेरै घट्छ, रिभर्स हुन्छ कि धेरै घट्छ, माथि पनि त्यही हो, रिभर्स हुन्छ कि धेरै बढ्छ हो। सो 50 भनेको त लगभग हामी एउटा यहाँ सपोर्ट लिएर बढिसकेको अवस्था छ अहिले, या तल जाने त कुनै चान्स नै हुँदैन क्या। अहिले तल पुगेपछि माथि पुग्छ आरएसआई, र माथि पुगेपछि तल झर्छ झर्छ। अब माथि भर्खर तल लागेर बढिरहेको बेलामा माथि नपुगुन्जेल नपुगेसम्म तल झर्ने चान्सेस एकदमै कम हुन्छ, नहुने होइन, हुनसक्छ तर स्टिल धेरै कम छ है। ल यति भन्दै मैले आजको भिडियोबाट चाहिँ बिदा चाहेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट त गर्नु प्लिज गर्नु होइन। नयाँ वर्षको सुरुवात भएको छ, एकजना हाम्रो सब्सक्राइबरले ह्याप्पी न्यु इयर पनि भन्नुभएको थियो, मैले उहाँलाई ह्याप्पी न्यु इयर पनि रिप्लाई ब्याक गरेको छु। सो केही न केही चाहिँ एउटा कमेन्ट गरिदिनु, किनभने यसले च्यानललाई चाहिँ साथ दिन्छ क्या है। म एकदमै सानो स्केलमा छु होइन, दिनदिनै मेहनत गरिरहेको छु। तपाईँहरूको माया जतिले हेर्नुहुन्छ धेरै छ, तर नहेर्ने कारणले गर्दाखेरि डिमोटिभेट भएर भिडियो बनाउन अलिक अल्छी लाग्छ होइन। सो तपाईँहरूले लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने म सब्सक्राइबर नबढे पनि मलाई केही छैन क्या। जस्ट तपाईँले जतिजना हेर्नुहुन्छ तपाईँले लाइक र कमेन्ट यति गरिदिनु भयो भने म सधैँ भिडियो बनाउन तयार छु क्या है। सो यति भन्दै मैले यो भिडियोमा चाहिँ अलिकति भोलि हिजो अस्तिको भिडियोभन्दा धेरै लाइक र कमेन्ट पाउने आशाका साथ मैले यो भिडियोबाट बिदा चाहेँ। धन्यवाद।